Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा हामीले गिरावट देखेका छौँ, लगभग 25 अङ्कको गिरावट छ। 24.97 पोइन्ट्सले चाहिँ आज मार्केटमा ड्रप देखिएको छ है। र मार्केटले हाम्रो माइनर टाइम फ्रेमको चाहिँ रेसिस्टेन्स लेभलहरूलाई मजाले ब्रेक गर्यो, त्यसपछि टेस्ट गर्यो, मोमेन्टम पनि क्यारी गर्यो है। तर हाम्रो जुन एउटा मेजर रेसिस्टेन्स रहेको छ 2788 देखि 2800 आसपासको एउटा राउन्ड अफलाई हामीले फिगर लिन्छौँ भने यो रिजनलाई चाहिँ बारम्बार टेस्ट गरिराखेको छ, तर ब्रेक गर्न चाहिँ सकिराखेको अवस्था देखिँदैन है त। र ओभरअलमा अब हामीले लार्जर टाइम फ्रेमको यो ट्रेन्ड लाइनलाई मान्ने हो भने चाहिँ सपोर्टको लेभल आउन अलिकति लेभल बाँकी नै छ, तर माइनर टाइम फ्रेमको ट्रेन्ड लाइनलाई चाहिँ एउटा ब्रेकडाउन दिइसकेको छ ओभरअल मार्केटले। र अलिकति सेफ ट्रेडिङको लागि हजुरहरूले चाहिँ हेरिरहनु भएको छ मार्केटको मोमेन्टमलाई नै भने चाहिँ मिनिमममा पनि 2788 को रिजनको ब्रेकआउट पछि चाहिँ आफ्नो बाइङ डिसिजनहरू बनाउँदा बेटर हुन्छ। त्यस्तो होइन भने मैले हिजोको भिडियोमा पनि मजाले कुरा गरिसकेको छु होइन, आफ्नो स्टकहरूलाई कसरी वाच गर्ने, विशाल बजारले गर्दा मार्केटमा कस्तो असर परिराखेको छ, त्यसको मार्केट क्यापिटलाइजेसन्समा के कस्तो चेन्जेसहरू छ, डिटेलली त्यसको बारेमा पनि हिजोको भिडियोमा हामीले हेड टु हेड कम्पेरिजन गरेको छौँ नेप्सेसँग। हेर्नु भएको छैन भने चाहिँ त्यहाँ पनि गएर हजुरहरूले के कस्तो असर छ विशाल बजारले गर्दा भनेर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। र मार्केटको लागि अब हामीले नर्मल सिम्पल एउटा टेक्निकल्ली पोजिसन्सहरू चाहिँ ट्र्याक गर्ने हो भने रेसिस्टेन्स लेभल 1मा टच गरेको छ, सस्टेन गर्न सकेन। 2800 को लेभल राउन्ड अफमा राख्ने हो भने यो रिजनलाई चाहिँ ब्रेक गर्न सकिराखेको छैन भनेपछि अब मार्केटले भोलिको दिनसम्ममा हामीलाई वर्स्ट केस सिनारियोमा 2725 देखि 30 को रिजनसम्मको सस्टेन दिएर चाहिँ फेरि अप्पर मोमेन्टम पुस भएर यो जुन हाम्रो 2800 को लेभल छ यसको ब्रेकआउट दिन्छ भने चाहिँ हाम्रो लागि एकदमै नै पोजिटिभ सेन्टिमेन्ट्स हुन्छ बजारमा र एउटा जुन हाम्रो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन छ त्यसको पनि भ्यालिडेसन मिल्छ हामीलाई है त। ठ्याक्कै नेकलाइनमा गएर रिटेस्टको लागि तल आएको जस्तो पोजिसन्स पनि देखिन्छ होइन। सो ओभरअलमा चाहिँ जुन यो हाम्रो लोवर बेसबाट गइराखेको ट्रेन्ड लाइन छ यसलाई चाहिँ ब्रेकडाउन दिनु भएन। यसको ब्रेकडाउन दिन्छ भने फेरि पनि 2650 गर्दै 2580 गर्दै होइन, 2470 सम्मको चाहिँ हाम्रो टेस्टहरू आउन सक्छ बियरिस सिनारीमा जाने हो भने। र बुलिस केसको लागि चाहिँ मार्केटले यो रिजनसम्मको टेस्ट, टेस्टपछिको सस्टेन र अप्पर मोमेन्टम पुस गर्दा लगभग 2800 को रिजनलाई चाहिँ क्लियरली ब्रेक गरेर जानुपर्ने अवस्था देखिन्छ फर बुलिस मोमेन्टम नेप्सेले क्यारी गर्नको लागि है त। र आजको भिडियोमा हामी each and every time frame है, आवरली टाइम फ्रेममा कस्तो सपोर्ट छ, डेली टाइम फ्रेममा के छ, इन्डिकेटर्सहरूमा के देखिएको छ, हिजो त बाई सिग्नल्स थियो, अब आजै सेल सिग्नल्स आयो कि के छ, सबै कुराहरू हामी इच एन्ड एभ्री टाइम फ्रेममा चाहिँ आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क छ, यहाँ लिङ्कमा प्रेस गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई फेसबुकमा फलो गर्नुभएको छैन, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ फर रेगुलर अपडेट्स फेसबुकमा पनि र इन्स्टाग्राममा पनि यहीँको लिङ्कबाट चाहिँ हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी मेन्सन गर्छौँ है। र हाम्रो लगभग अब यो 3:10 3:20 तिर भिडियोहरू बन्न स्टार्ट गरिसकेको हुन्छ। सो जसको कमेन्ट योभन्दा पछि आएको छ हजुरहरूको चाहिँ मिस हुन सक्छ है। हिजो पनि मैले कमेन्ट मिस भयो भन्ने कमेन्ट्सहरू देखिराखेको थिएँ। सो सकेसम्म यो भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको भिडियोमा यो एनालाइसिसमा चाहिँ तपाईँहरूको कमेन्ट्सहरू पनि हामीले इन्क्लुड गर्न पाउँछौँ है। ल अब हामी आवरली टाइम फ्रेमतर्फ जाऊँ। आवरली टाइम फ्रेममा के छ, लो सेट गर्यो, हायर हाई बनायो, हायर लो सेट गरेको छ, हायर हाई बनाएको छ, हायर लो सेट गरेर अब माथि जानु पर्यो। र वर्स्ट केस सिनारियोको लागि अघि पनि मैले मेन्सन गरिहालेँ होइन, 2725 आसपासको रिजनलाई चाहिँ एनी how मार्केटले सेभ गर्नै पर्छ for short term bullish momentum। त्यो सेभ भएन भने अलिकति तल्लो रिजनमा ड्र्याग भएर त्यसपछिको पुलब्याकहरू आउन सक्छ। र यो पुलब्याकमा फेरि यही रिजनको रिजेक्सनहरू देखायो भने चाहिँ एउटा बियरिस केस सम्झिँदा है यसरी हेड एन्ड सोल्डरहरू पनि बन्न सक्छ। सो सकेसम्म एकदमै क्यालकुलेटेड रिस्कमा चल्ने, आफ्नो क्यास वेल म्यानेज पाराले चल्नु भयो भने ठिकै छ सेफ्टी वाइज, होइन भने स्ट्रिक्ट स्टप लस राखेरै चल्नुपर्छ है त। नभए चाहिँ मार्केटमा रिसेन्ट टाइमको प्लेमा चाहिँ कमाउन अलिकति डिफिकल्ट नै देखिएको छ सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हामीले ट्र्याक गर्छौँ भने। अर्को अब हामी डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। सो आज पनि हाम्रो स्टकहरू छ। फर्स्ट पेज त कभर गर्न सकिएन, फर्स्ट पेजमा हाम्रो कुनै पनि स्टक छैन, सेकेन्ड थर्ड पेजतिर चाहिँ हाम्रो स्टकहरू छ। र त्यो स्टकहरू यहाँ पनि आएको छ है। टप 10 टर्नओभरमा परेको स्टकहरूमध्ये दुईटा स्टक चाहिँ हाम्रो पनि छ र त्यो स्टकहरू टप 20 टु 25 को गेनर्समा पनि रहेको छ। गेस गर्न सक्नुहुन्छ भने you can guess in comments है त। र तपाईँहरू पनि हाम्रै स्ट्राटेजीमा चल्न चाहनुहुन्छ र हाम्रै स्टकहरू पिक गरेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर तपाईँहरूले मेसेज सेन्ड गर्नु होला है त। ल, अब डेली टाइम फ्रेममा अघि पनि मैले डिस्कस गरि नै हालेँ ओभरअल मार्केटको मोमेन्टम होइन। यो रिजनको रेसिस्टेन्सलाई चाहिँ एनी how brake गर्नै पर्ने छ र ओभरअल यो जुन हाम्रो माथिको रेसिस्टेन्स छ नि यो, यसको ब्रेकआउटको लागि चाहिँ यो सेडेड एरिया छ नि यो पुरै हो, यसलाई चाहिँ विथ भेरी हाई भोल्युम भनेको अहिलेको नर्मल भोल्युम भनेको हामीले आज 9.1 अरबको देख्यौँ है। यहाँनिर यो दुइटै अपडेट भइसकेको छैन, तर यो चार्ट अपडेट भइसकेको छ। यहाँ 8.9 अरब मात्र देखाइराखेको छ। 9.1 अरबको ओभरअल आजको ट्रेडिङ भोल्युम देख्यौँ, तर यो लेभलको ब्रेकआउटमा लगभग 13 देखि 14 अरब भन्दा माथिको ट्रेडिङ भोल्युम आएर चाहिँ ब्रेकआउट दिन्छ भने त्यसपछि चाहिँ हामीले समहाउ 80 टु 90% एक्सपेक्ट गर्न सक्छौँ कि 3000 देखि 3050 को लेभललाई चाहिँ अब मार्केटले इजिली ब्रेक गरेर जान सक्छ है त। सो अहिलेको लागि डेली टाइम फ्रेममा पनि टार्गेट लेभल 1मा छ मार्केट है। सो यो लेभलको रेसिस्टेन्सलाई चाहिँ एनी how brake गर्नै पर्छ for further more good momentum मार्केटको लागि है त। त्यसपछिको फर्दर मोर मोमेन्टम 3050, 3200 त्यसरी हामीले सेट गरेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। अर्को हामीले ट्र्याक गर्ने हो भने के छ, आरएसआई को मोमेन्टम है, बारम्बार टेस्ट गरिराखेको छ। हिजो 60 को लेभलभन्दा माथिको क्लोजिङ दिन सफल भएको थियो तर सस्टेन गर्न सकेन, फेरि 56 को लेभलमा ड्रप भएको छ। आरएसआई को मोमेन्टम पुरै नै साइडवेज देखिएको छ अहिलेको लागि हामीले यहाँनिर ट्र्याक गर्ने हो भने। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनमा स्टिल पनि पोजिटिभ सिग्नल्स नै छ, बाई सिग्नल्स भ्यालिड छ, बाई सिग्नल्स आयो, सेल सिग्नल्स आयो होइन। सिमिलर वेमा एकदमै कन्फ्युजिङ वेमा छ इन्डिकेटर्स पनि, तर ओभरअलमा चाहिँ बाई सिग्नल भ्यालिड नै देखिएको छ। अर्को हाम्रो अनब्यालेन्स भोल्युमको कुरा गर्नुहुन्छ भने के छ, यहाँ पुरै नै साइडवेज मोमेन्टम देखिएको छ, एग्रेसिभ एकुमुलेसन्स देखिँदैन। तर हिजो पनि मैले मेन्सन गरि नै राखेको थिएँ, सिमिलर एउटा क्यास अमाउन्ट चाहिँ कहिले फाइनेन्समा, कहिले हाइड्रोमा, कहिले डेभलपमेन्ट ब्याङ्कमा त्यसरी नै रोटेट भइराखेको देखिन्छ। सो आफूले चाहिँ कुन वेलाई क्याच गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब आफैमा डिटरमाइन हुनु पर्यो तपाईँहरूको है त। अर्को हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी माथि नै छौँ। सुपर ट्रेन्ड 10:2 को रेसियोबाट पनि बाई सिग्नल स्टिल पनि भ्यालिड छ भनेपछि इन्डिकेटर साइडबाट चाहिँ हामीलाई बाई सिग्नल भ्यालिड छ, त्यति डराउनु पर्ने अवस्था देखाएको छैन। हाइकेन एसी क्यान्डल स्टिकहरूबाट के छ हेरौँ। बोलिङ्गर ब्यान्ड र हामीलाई सुपर ट्रेन्डले त सेल सिग्नल्स दिइसकेको देखिएन। हाइकेन एसी क्यान्डल स्टिकबाट पनि स्टिल बाई सिग्नल्स भ्यालिड छ, सेल सिग्नल्स आइसकेको छैन। 2750 को लेभल हाइकेन एसी क्यान्डल स्टिकले बिलोको क्लोजिङ दिन्छ भने त्यसपछि बल्ल यहाँ सेल सिग्नल्स चाहिँ भ्यालिड हुने देखिन्छ। अहिलेको लागि चाहिँ बाई सिग्नल्स भ्यालिड नै देखियो है त। ल, ओभरअल इन्डिकेटरहरू र मार्केटको फ्लक्चुएसन्सको बारेमा हामीले डिस्कस गरि नै हाल्यौँ। अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि ब्रोकरहरूको आजको ट्रेडर फ्लो सेट ट्र्याक गरौँ है त। ल, आज 58 को बाइङ साइड नै राम्रो छ, 60 करोडको बाई गरेको छ, 52 को सेल्स छ। इम्पेरियलको बाइङ सेलिङ लगभग इक्वल नै देखिन्छ, 1 करोड जतिको मात्रै सेलिङ ज्यादा देखिएको छ। भिजन सेक्युरिटिजको आज बाइङ राम्रो छ, सानी सेक्युरिटिजको सेलिङ धेरै छ, अनलाइन सेक्युरिटिजको पनि आज बाइङ धेरै छ, आर्य ताराको सेलिङ धेरै देखिन्छ, क्यापिटल म्याक्स बाइङ नै धेरै छ, सेयर प्रोको पनि आज बाइङ नै धेरै छ, लिन्स स्टकको आज सेलिङ धेरै छ, एबिसी सेक्युरिटिजको पनि आज बाइङ नै धेरै छ। भनेपछि आज अलिकति मेजर ट्रान्जेक्सन चाहिँ 58 नम्बर ब्रोकरमा मात्रै देखियो, अरूमा त नर्मली देखियो है, किनभने 1 अरब भन्दा माथिको ट्रान्जेक्सन आज 58ले मात्रै गरेको रहेछ। 58 ब्रोकरको बाई सेल के रहेछ त्यो पनि हामी ट्र्याक गरौँला। आजको के छ हामीले एकचोटि ब्रोकर वाइज हेरौँ है त। 58 नम्बर ब्रोकरको आजको लेटेस्टमा गएर हामीले ल आज के किनेको छ, 58ले आज मेजर बाई गरेको भनेको एनआरएन नै रहेछ है। हिजो पनि 1 लाख कित्ता जस्तो बाई थियो, आज पनि 91,000 युनिट जस्तो बाई गरेको रहेछ। सेलिङ साइडमा 41,000 भनेपछि ओभरअलमा 50,000 कित्ता जति एक्स्ट्रा एडिसन गरेको रहेछ एनआरएनमा। आरएचपिएल, कुमारी ब्याङ्क, एफएमडिबिएल, एकेजेसिएल, अप्पर तामाकोसी जस्ता स्टकहरूमा एडिसन देखिन्छ। सेलिङ साइडमा एलआइसिएन, आरएचपिएल, एसएनएलआई, जोशी जस्तो स्टकहरू चाहिँ अब देखिएको छ यहाँनिर। जस आफ्नो स्टकहरू छ भने ट्र्याक गर्नु होला है, पार्टिकुलर स्टकहरू नै। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ फर्म भरिसकेपछि है, smartwealthpro.com मा गएर फर्म भरेपछि तपाईँहरूले यहाँ गेट सब्सक्रिप्सन गर्न सक्नुहुन्छ। त्यसपछि जुनसुकै प्लान हजुरहरूले चुज गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले यो प्रोमो कोड युज गर्ने बेलामा चाहिँ बुल हाउस भनेर यसरी युज गरेर एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईहरुले डिस्काउन्ट पाउनुहुन्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ smart wealth pro application use गर्न भने चाहिँ bull house promo code use गरेर हजुरहरूले चाहिँ स्मार्ट वेल्थ प्रो एप्लिकेसन लिन सक्नुहुन्छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमइपिएस सबै नै एभाइलेबल छ, जुनसुकै प्लेटफर्मबाट पनि पे गर्न मिल्छ। सो इन्ट्रेस्टेडहरूले चाहिँ smart wealth pro application use गर्न सक्नुहुन्छ। आजको ओभरअल अब इन्डेक्स के देखिएको छ हेरौँ है। आज इन्डेक्स वाइज त त्यति ठुलो ड्रपहरू आएको भनेको अब यो ट्रेडिङ भनेको बीबीसी पुरै नै ड्र्याग डाउन भएको छ, त्यसले गर्दाखेरि 8 पर्सेन्टेजको ड्रप हो। होइन भने सबैभन्दा ठुलो फल डेभलपमेन्ट ब्याङ्कमा होला। आज 1.94 अलिअलि प्रफिट बुकिङ छ, अल टाइम हाई पुगेको इन्डेक्स हो। फाइनेन्स इन्डेक्समा 1.2%, लाइफ इन्सुरेन्समा 1.5%। लाइफ इन्सुरेन्स घट्दा घट्दै पनि कुनै कुनै लाइफ इन्सुरेन्सहरू चाहिँ बढिराखेकै छ है। अब दुईटा कि तिनवटा बढेको होला, त्यही मध्ये हामीसँग रहेको स्टक पनि छ लाइफ इन्सुरेन्स। मिड टर्म पर्सपेक्टिभबाट हेर्नु भनिरहेको छु, life insurance, non life insurance। अब क्यास म्यानेज छैन भने त सर्ट टर्ममा पनि प्रफिट छ भने बुक गरेर बस्न पनि सकियो है त। र आठवटा स्टकमा पोजिसन अनचेन्ज पोजिसन छ। BNL, green life, liberty, NLIC, Panchakanya my, SBI bank, SPC र टिआरएच स्टकमा चाहिँ कुनै पनि चेन्जेसहरू छैन, सिमिलर लेभलकै क्लोजिङ देखिएको छ। आज 104वटा स्टकले कमाएका छन् भने 132 स्टकमा चाहिँ गिरावट देखिएको छ है त। आजको टप 10 गेनर्समा के के छन् हेरौँ। केकेएचसी 10%, जोशी 10%, रिभरफल 10%, आइएचएल 10%, स्वावलम्बन लघुवित्त 10 पर्सेन्टेजै भनौँ है। युएचडब्लुए, एमएमकेजिएल, एमएलबिएस, एसएलबिएसएल जस्ता स्टकहरूमा पनि 6.3 पर्सेन्टेज भन्दा माथिको रहेछ। र सेकेन्ड पेजमा जाने हो भने फाइनेन्स एउटा मात्रै आएको रहेछ, अरू भनेको नर्मल फ्लक्चुएसन दिने स्टक नै छन्। अलिकति भोल्युम प्लेबाट आएको भनेको एनआरएन देखिन्छ, रिसेन्ट टाइमको हाई भोल्युम स्टक छ है त। टप 10 लुजर साइडमा के छन्? Support micro finance, life insurance corporation है, एलआइसिएनमा अब 45, सरी 58को अलिअलि प्ले यताउता बुकिङ चलि नै राखेको छ। अघि ब्रोकर ब्रेकडाउनमा पनि हेऱ्यौँ, आज अलिअलि सेल गरेको रहेछ 58ले। विशाल बजार कम्पनी अब मार्केट क्याप एकदमै ठुलो छ, ड्र्याग डाउन हुने बित्तिकै नेप्सेलाई पनि यसले पुल गरिराखेको छ। एसएमएचएल, सिओआरबिएल, नेपाल फाइनेन्स, जिआरडिबिएल जस्ता स्टकहरूमा 4 पर्सेन्टेज भन्दा माथिको फल देखिएको छ आज ओभरअल हेर्ने हो भने। र टप 10 टर्नओभर स्टकहरू के के छ? जोशी हाइड्रो पावरमा 30 करोडको टर्नओभर आएको छ, एनआरएनमा 29 सिआर, एकेजिसिएलमा 26 करोड, एसएचपिसी 18 करोड, आरएचपिएलमा पनि अलमोस्ट 18 करोड, एनएफएस 17.7, केकेएचसी 17 करोड, एनजिपिएल 15 करोड, युएमआरएस 13 करोड र एनएचपिसीमा ओभरअल 12 करोडको ओभरअलमा चाहिँ ट्रेडिङ टर्नओभर आएको देखिन्छ। नयाँ स्टक कुनै छन् भने हेरौँ। एकेजिसिएल, जोशी, एनएचपिसी, अप्पर, एनजिपिएल, केकेएचसी, ऊर्जा। ओके, रिसेन्ट टाइमकै स्टकहरू छ, त्यस्तो न्यू स्टक कुनै पनि देखिएन है। र न्युजहरूको कुरा गर्ने हो भने के छ न्युजहरूमा? किन बन्दैछ बजारलाई 2780को बिन्दु फलामको चिउरा? ओके, एकदमै स्ट्रगलिङ जोनै यही हो, मेजर रेसिस्टेन्स लेभल 1 यही छ, अघि नै हामीले डिस्कस गरि नै सक्यौँ है। डिभिडेन्ड अनाउन्स गरेको छ नेपाल एसबिआई ब्याङ्कले, उन्नति सहकार्य लघुवित्तले कुनै पनि डिभिडेन्ड नदिने भएको छ। फाइनेन्स सेक्टरबाट अब डिभिडेन्ड आउनु नै ठुलो कुरा हो। श्री इन्भेस्टमेन्टले लगभग 1-2% कतिको बोनस सेयर अनाउन्स गरेको छ। अरू कुराहरू हेर्ने भने आज पनि 50 अरब रुपियाँ तान्दै राष्ट्र ब्याङ्क, ब्याङ्कहरू बढाउन सकेनन्। ओके, तरलता एकदमै थुप्रिराखेको छ। यो पालिको एक्सपेक्टेसन जुन 15 सिआरको चाहिँ पर्सनल मार्जिन लेन्डिङमा चाहिँ क्याप हट्छ भन्ने थियो, त्यो हटेन। त्यो हटेको भए एकदमै पोजिटिभ हुन्थ्यो माहौल है, अझै बजारलाई त हेल्प गर्थ्यो भनौँ। अरू कुरा हेर्ने हो भने लगभग ठिकै नै देखिएको छ है, नर्मली देखिएको छ। व्यापार समूहमा करेक्सन, नेप्से पनि घट्यो। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ नै लागौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। 9813970059 चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ। हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ नै लागौँ हामी। न्युएस्ट कमेन्ट्सहरू केही आएको छ भने हेरौँ है। अब अपडेटेड पछि पनि ओके 48 कमेन्ट्स भएछ, बढेछ कमेन्ट्स होइन। ल, लभ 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 गरेर ग्रेट सर भन्नुभएको छ राजेन्द्र डङ्गोलजी, thank you so much हजुरलाई। Thank you, good analysis भन्नुभएको छ विनोद कुमार सापकोटाजी, हजुरलाई पनि thank you so much. NRM 3 star explain भन्नुभएको छ। एनआरएममा सपोर्टको लेभलमा आएर सस्टेन भइराखेको छ, 460 सस्टेन हुन्छ भने किन्न सक्नुहुन्छ 520को टार्गेटमा।
थ्री स्टारले टार्गेट लेभल हिट गरेर तल आएको हो। स्टप लस ट्रेडको लागि 860को स्टप लस छ तपाईँलाई। फर्स्ट टार्गेट 1030को देखिन्छ यो स्टकमा। Thanks, good analysis sir भन्नुभएको छ जगदीश मेहताजी, thank you so much हजुरलाई for good comments. Love your analysis भन्नुभएको छ सम्राट श्रेष्ठजी, thank you so much हजुरलाई है। आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। शिवकुमार विष्टजी, गुड सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एमकेएचसीको टार्गेट कसरी सेट गर्ने होला? तपाईँको इनर्जीले मलाई इनर्जी दिन्छ, we are thankful भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। एमकेएचसीको के छ हामीले हेरौँ है त। ल, एमकेएचसीमा अब हामीले नर्मल फिबो ट्र्याक गर्दा हुन्छ। रिसेन्ट टाइमको लो र हाईलाई क्यालकुलेट गरौँ। 500देखि 505को फर्स्ट टार्गेट छ। यो रिजनको क्लियर ब्रेकआउट हुन्छ यस्तै 70देखि 1 लाख कित्तासम्मको ट्रेडिङ भोल्युम आएर बाइङ साइडमा है, पुस गरेर डम्प गर्नु भएन। 505 माथि सस्टेन हुन्छ भने 560देखि 80को नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। Glorify God with your inner beauty, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनएमएफइएस हेरिदिनुहोस् न भन्नुभएको छ। एनएमएफइएस आज फर्स्ट आवरतिर त एकदमै फ्लक्चुएट गरेर कहाँ कहाँ एकदमै फ्लक्चुएसन दिइराखेको थियो। फर्स्ट टार्गेट भनेको 1440 छ। अब रिसेन्टली एडजस्ट भएको हो। अब यसको एफपिओ पनि आउने कुराहरू चाहिँ भइराखेको मैले न्युजहरू देखिराखेको थिएँ। यो रिजन भनेको यो ट्रेन्ड लाइन अहिलेको लागि सस्टेन गरुन्जेल ठिकै देखिएको छ पोजिसन। राइजमा 1440लाई चाहिँ सस्टेन गर्न सकेन भने प्रफिट बुकिङको लागि पनि हेर्न सकिन्छ सर्ट टर्म पर्सपेक्टिभबाट है त। गुड एनालाइसिस सर, जेएफएल 990को बाई छ, के गर्दा होला भन्नुभएको छ। जेएफएल, ओके, 990को बाई छ भने तपाईँको लागि टार्गेट लेभल 1 पनि त्यतैतिरको देखिन्छ, 990देखि 1000 आसपासको रिजन। माइनर रेसिस्टेन्स भनेको 950देखि 60 छ। अब त्यो रिजनलाई रिजेक्ट गर्यो भने प्रफिट बुकिङ या स्टप लस गर्न सकिन्छ, गरेन भने अहिलेलाई 1000 माथिको टार्गेटमा सेलिङ जोन 1 रहेको छ है त। सर नमस्कार, एसएचपिसीको सेल टार्गेट र हुर्जाको होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको छ। एसएचपिसीको सेलिङ टार्गेट 1 भनेको 585देखि 600, यो रिजनलाई मजाले सस्टेन दिने हो यो स्टकले भने 680सम्मको टार्गेट हुन्छ हजुरको लागि। हुर्जाको त टार्गेट लेभल 1 260को रहेको छ। ब्रोकर होल्डिङ के रहेछ हेरिदिउँ है त यो दुइटै स्टकको। एसएचपिसी 3 मन्थ्समै कन्भर्ट गरौँ हामीले। ओके, 45 नम्बर ब्रोकरले लगभग 5,35,000 कित्ता जति उठाएको रहेछ है। एसएचपिसी एकुमुलेसन 45 नम्बरकै देखिएको छ एसएचपिसीमा। हिमालयन ऊर्जामा हेर्नुहुन्छ भने 1,60,000 कित्ता छ मेजर एकुमुलेसन 33 नम्बर ब्रोकरको, 241को एभरेज बाई प्राइस देखिन्छ है त। I watch regular your video sir, डब्लुएनएलबीको analysis गरिदिनु न भन्नुभएको छ, thank you so much हजुरलाई है। विन नेपालको ओभरअलको ब्रेकआउटको टेस्ट आएको देखिन्छ। स्टप लस रिजन भनेको 2400को छ, यदि ट्रेड गर्ने हो भने 3000को फर्स्ट टार्गेट छ विन नेपाल लघुवित्तमा है त। युएचडब्लुए को ब्रोकर होल्डिङ, ओके, 3 मन्थ्सको ट्र्याक गरौँ है। 1 लाख कित्ता जतिको होल्डिङ छ है, 667को एभरेज बाई प्राइस छ। युएचडब्लुए को पोजिसन्स के छ ल? अल टाइम हाईलाई ब्रेक गरिराखेको छ। अब रिसेन्ट टाइमको हाई र लोको टार्गेट मिट भयो त यसको? भएको छैन है। ल, 770को टार्गेट, त्यसलाई पनि ब्रेक गर्छ भने 900सम्मको नेक्स्ट टार्गेट राखेर हजुरले हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पर्सपेक्टिभको कुरा गर्नुहुन्छ भने पनि राम्रो स्टक छ, ओभरअलमा लो क्याप स्टक नै हो है त यो। युएलएचसीको बाइजोन प्लिज भन्नुभएको छ। युएलएचसीको बाइजोन टेस्ट गर्दाखेरि तपाईँको युएलएचसीमा चाहिँ 490को रिजन सस्टेन गर्छ भने बाई गर्न सकिन्छ है। एनआरएनको सेल टार्गेट कति होला? एनआरएनको कति भोलि होला बुक क्लोज डेट है, 21 गते छ, तर भोलि चाहिँ किनभने बिदा पर्छ नि त, सो भोलि लास्ट डे छ। 5% डिभिडेन्ड ग्र्याब गर्ने हो भने मेजोरिटी साइडमा मेजर ब्रोकरको बाइङ नै देखिन्छ। 58 नम्बर यसको मेजर ब्रोकर रहेको छ। तपाईँको लागि टार्गेट लेभल 1 यो स्टकले हिट गरिसकेको अवस्था देखिन्छ अहिलेको लागि। र नर्मल्ली यो साइडवेज मोमेन्टमलाई हामीले ट्र्याक गरेर होइन एउटा चार्ट प्याटर्नलाई फलो गर्ने हो भने नेक्स्ट टार्गेट यसको कति छ भन्नुहुन्छ भने लगभग लगभग 1170 आसपासको चाहिँ यसको नेक्स्ट टार्गेट देखिएको छ एनआरएनमा। अब एडजस्ट भइसकेपछि त्यसको डिफ्रेन्ट सिनारियो हुन्छ र प्राइस लेभल पनि डिफ्रेन्ट हुन्छ, ट्र्याक गरौँला है त। युएलएचसीको बारेमा हामीले माथि मेन्सन गरिहाल्यौँ। गुड एनालाइसिस र एनजिपिएल डिएचपिएलको टार्गेट। एनजिपिएलमा अलिकति टाइम वेट गर्न सकिन्छ कि जस्तो लाग्छ होइन। बाइङ के छ आज? 58को 34,000, 33ले 82,000 होइन। राइट सेयरको एडजस्टमेन्ट पछि अलिअलि बुकिङ चलिराखेको छ। अब स्टपलस ट्रेड लिने हो भने 280को स्टपलस राखेर हेर्नु होला यो स्टकमा होइन। ट्रेडको लागि टार्गेट लेभल 1 330 हुन्छ। डिएचपिएलमा के छ? ओके, अल टाइम हाईमा रहेको छ यो स्टक है। अब 300 आसपास आएर सस्टेन दियो भने लिन सकिन्छ 260को स्टप लसमा, होइन भने अहिले रिस्क देखिन्छ।
सर नमस्कार भन्नुभएको छ, नमस्कार हजुरलाई है। पुष्पराज वाग्लेजी गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. MSHL sideways बसेको हो कि अरू केही नबढेको भन्नुभएको छ। एमएसएचएल पुरै नै साइडवेजमा छ, यसको मोमेन्टम सिफ्ट गरि नै राखेको छ होइन, पुरै नै साइडवेजमा छ। 1100सम्मको टार्गेट हुन्छ। क्विक ट्रेड हो भने 970को स्टप लस बस्छ यो स्टकमा है त। नमस्ते सर, बिएचपिएल एनालाइसिस गरिदिनुहोस् न फ्लोर सिट सहित भन्नुभएको छ। ओके, बिएचपिएलमा ठिकै रहेछ है, सेटअप नराम्रो छैन, रेन्ज सिफ्टलाई नै हेरिराखेको छ। अहिलेको प्राइस रेन्जबाट टार्गेट लगभग अहिलेको माथिल्लो रेन्ज हेर्ने भने 860सम्मको हुन्छ। बाइङ सेलिङ भोल्युम त नर्मल छ, त्यही 18,000 20,000 किताको छ। बाइङ र सेलिङ मेजर कुनै पनि एग्रेसिभ प्ले गराएको चाहिँ छैन, नर्मलै देखिएको छ बाइङ सेलिङ चाहिँ है त। एमएचएनएल र एमइएलको टार्गेट, एमएचएनएलको फर्स्ट टार्गेट भनेको 310सम्मको हुन्छ यो स्टकमा। Okay, MEL all time high नजिकै रहेछ, 350 to 60 तपाईँको लागि फर्स्ट टार्गेट रहेको छ है त। टिभिसिएल र युएनएचपिएलको सेलिङ टार्गेट thank you भन्नुभएको छ, you're welcome है। टिभिसिएलको कुरा गर्नुहुन्छ भने रेसिस्टेन्स लेभल 1मा बारम्बार प्ले भइराखेको छ यो स्टक है। फर्स्ट टार्गेट भनेको 530, सेकेन्ड टार्गेट 580सम्मको हुन्छ यो स्टकको। ल युएनएचपिएलमा के छ? ल रिसेन्ट टाइमको हाई ब्रेक गरेर साइडवेज मोमेन्टम दिइराखेको छ, ठिकै छ। 340सम्मको टार्गेट देखिन्छ है यसमा। सास टार्गेट भन्नुभएको छ, सास ऊर्जाको टार्गेट, सासको टार्गेट लेभल 1 भनेको 540, टार्गेट लेभल 2 भनेको 570 to 80 है। सर यो एनआरएनमा एनआरएन 58 को होल्ड लाटी कति छ 3 इयर्स हेरिदिनुहोस् न, मजाले उठाएको छ यसले, हिजो नि बाई गरेको छ 100K target also please mid term, thank you so much भन्नुभएको छ। एनआरएनको अघि नै हामीले टार्गेट लेभल 1 कुरा गरिहाल्यौँ, हिट भयो। टार्गेट लेभल 2 1170, टार्गेट लेभल 3 भनेको चाहिँ लगभग 1290देखि 1350सम्मको हुन्छ है। अब लङ टर्मको होल्डिङ एनआरएनको हेर्न चाहनुहुन्छ भने 3 इयर्सकै होल्डिङमा जाउँ हामी है। 3 इयर्सको होल्डिङ 58को लगभग 25 लाख किता पुग्न आँटेछ है, एकदमै ठुलो होल्डिङ छ। 767को एभरेज बाई प्राइसमा लगभग अब 400 किता जति थप्यो भने 25 लाख किता जति पुग्ने रहेछ। यसले कहिलेबाट उठाएको रहेछ भनेर 2 इयर्सको टाइममा कति छ हेरौँ। 3 इयर्स अलि लङ पिरियड अफ टाइम। ल 2 इयर्समा पनि सिमिलर भोल्युम नै देखिन्छ। लास्ट 1 इयरको के रहेछ यसको हेरौँ है त। एक वर्षभित्रको टाइम फ्रेम, ओके एक वर्षभित्रको टाइम फ्रेम पनि सिमिलर छ। 6 मन्थ्समा अझै एड अन भएको छ कि के थाहा होइन। ल 6 मन्थ्सभित्रै यसले 885 जस्तो एभरेज बाई प्राइसमा 15 लाख किताबभन्दा बेसी उठाएको रहेछ भनेपछि एक वर्षको टाइम अलि अगाडि 10 लाख किता, अहिले चाहिँ 15 लाख किता जस्तो चाहिँ 6 मन्थ्सको टाइम फ्रेममा एनआरएनलाई 58ले मजाले एकुमुलेट गरिराखेको देखियो। इडिबिएल र सिन्धुको सेल टार्गेट, ओके इडिबिएलको सेलिङ टार्गेट 1730 to 760 को देखिन्छ। सिन्धुको लागि सेलिङ टार्गेट 1 भनेको 1050सम्मको हुन्छ हजुरको लागि। एनजिपिएलमा 58को सप्लाई कहिले सकिन्छ? अब होल्डिङ कति छ त्यसले डिटरमाइन गर्यो है एनजिपिएलमा। ल हामीले यसमा पनि 3 वर्षकै हेरिदिउँ होइन। सप्लाई अब लगातार फ्यु विक्सदेखि त सप्लाई दिइराखेको छ। अब 6,50,000 किता रहेछ होइन यसको, अनि त्यो सकेपछि चाहिँ यसको सेलिङ सकिन्छ भनौँ न। अपी एएसपिसी एकेपिएल त बढ्दै बढेन सर, यसमा डिटेल भनिदिनु पर्यो। सबै लार्ज क्याप स्टक छ होइन, त्यही भएर हाइड्रो पावर ओभरअल जस्तै तपाईँको चाहिँ कस्तो छ भने हाइड्रो पावर ओभरअलले आज ब्रेकआउट ट्राई गर्यो, सस्टेन गर्न सकेन होइन। यो हाइड्रो पावर ओभरअल भनेको 3700को रिजनभन्दा माथि सस्टेन भयो भने अनि त्यसपछि मुभ आउँछ हजुरको स्टकहरूमा है त। जिएमएफबिएस 1710 को बाई छ, सेल टार्गेट स्टप लस भनिदिनु पर्यो, thank you sir भन्नुभएको छ। जिएमएफबिएस कतिको 1710 को, ल 1710 को बाई छ भने ठिकै छ, यो पोजिसन टेस्ट गरेको छ। भोलिको मोमेन्टम यसको लोड भइसकेको छ कि छैन होइन। भोलिको मोमेन्टममा यदि यो रिजन माथि सस्टेन हुँदैन, यही टेस्ट गरेर ड्र्याग डाउन हुन्छ भने बेच्न सक्नुहुन्छ। यदि सस्टेन भयो भने 1800 को फर्स्ट टार्गेट, 1900 को सेकेन्ड टार्गेट र रिसेन्ट लो 1678 को स्टप लस हुन्छ है त। एलआइसिएनमा प्ले भएको हो कि के हो सर भन्नुभएको छ। एलआइसिएनमा ओभरअल प्ले नै भइराखेकै हो होइन, हिजोकै भिडियोमा मेन्सन थियो। 58को छ मेजर प्ले यसमा, आज 58ले सेल गरेको छ धेरै 26,000 युनिट्स, त्यही भएर हो। अब नयाँ इन्ट्री हो भने 1370 आसपास आएर सस्टेन दिन्छ भने 1600को टार्गेटमा हेर्न सकियो, होइन भने अहिलेको लागि वेट गर्न सकिन्छ है। जेबिएलबीको selling target and broker holding भन्नुभएको छ। ओके जेबिएलबीको ब्रोकर होल्डिङतर्फ लागौँ है त हामी। ल जीवन विकास लघुवित्त फन्डामेन्टल त राम्रै स्टक छ यो पनि। 3 मन्थ्समा जाउँ हामी है।
मेजर होल्डिङ देखिएन, 1600को रेटमा 8500 किता देखिन्छ है। जेबिएलबीको नि कति 15 पर्सेन्टेजको डिभिडेन्ड होला। ओके, सपोर्टको लेभल भत्काएको रहेछ, 1560 आसपास भन्दा बिलो आउन सक्ने चान्सेस छ है। थ्री स्टारको कुरा भइहाल्यो। एफएमडिबिएलको एनालाइसिस भन्नुभएको छ। एफएमडिबिएलमा के छ? एफएमडिबिएलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट 820, सेकेन्ड टार्गेट 870देखि 80को लेभल हजुरले सेट गर्न सक्नुहुन्छ है त। सर, यो इन्सुरेन्स केही हाइड्रो र ब्याङ्क को बेहाल भयो त ब्याङ्क जति बेचेर उता हाइड्रोतिर जानु। अब ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुभएको छ भने तपाईँले hydro power, finance sector, development bank sector हेर्दाखेरि राम्रो होइन। होइन भने अलिकति पार्टिकुलर स्टकहरू नै कुनै प्ले भइराखेको छ अरू सेक्टर भने पनि त्यतातिर हेर्दाखेरि बेटर हुनसक्छ। होइन भने अब इन्सुरेन्स सेक्टरहरू भनेको, ब्याङ्किङ सेक्टरहरू भनेको चाहिँ अलिकति मिड टर्म लङ टर्म हेर्दाखेरि बेटर हुनसक्छ है त। तपाईँले टेक्निकल एनालाइसिस कहाँबाट सिक्नुभयो सर भन्नुभएको छ। युट्युब भिडियो नै भयो प्लस एक्सपिरियन्स। अब यो ट्रेड गर्दा गर्दै होइन, टेक्निकल्ली ट्रेड गर्न थालेको अलमोस्ट 7 टु 8 इयर्स भइसक्यो है। बाहिरको मार्केट, नेपालकै मार्केटमा एक्टिभली टेक्निकल्ली चाहिँ अराउन्ड 5 टु 6 इयर्स जस्तो टाइम फ्रेम भयो होला। युट्युबमा एकदमै धेरै भिडियोहरू पाउनुहुन्छ, त्यसलाई नै ट्र्याक गर्नुहोस्। तर उनीहरूको ट्रेडिङ स्ट्राटेजी र आफ्नो स्ट्राटेजी डिफ्रेन्ट हुन्छ हाम्रो नेप्सेमा, त्यसलाई चाहिँ तपाईँको एक्सपिरियन्सले बिस्तारै सिकाउँदै गइ नै हाल्छ है त। एमडिबी बेस्ट बाई कतिमा हुन्छ भन्नुभएको छ। एमडिबीको बेस्ट बाइङ पोजिसन्स 725तिर आएर सस्टेन दिन्छ भने हजुरको लागि बेस्ट बाइङ हुनसक्छ एमडिबीमा है। सस्टेन चाहिँ चाहियो। एमपिएफएलमा के भइरहेको छ भन्नुभएको छ। एमपिएफएलमा केही पनि भएको देखिँदैन, साइडवेज मोमेन्टम नर्मली देखिएको छ। राइजमा 800देखि 830को टार्गेट छ। एनजिपिएलको भइहाल्यो। सिएचएल भन्नुभएको छ। ओके, सिएचएलले आफ्नो रेसिस्टेन्स लेभल 440को ब्रेकआउट दिन्छ भने नेक्स्ट टार्गेटको लागि हामी अगाडि बढ्न सकिन्छ 480देखि 500। होइन भने तपाईँको फर्स्ट टार्गेट त्यही छ। एसएचपिसीको मिड टर्म हामीले कुरा गरिहाल्यौँ होइन। होल्डिङ कति 45को एकदमै राम्रो छ, 660 टु 70 छ मिड टर्मको लागि है। मान्डुको हेरिदिनु न, र्याली समात्न सक्ला भन्नुभएको छ। एग्रेसिभ बाइङ भोल्युम आइसकेको छैन, सो भोल्युम अलिकति निडेड छ मान्डुमा। यो ट्रेन्ड लाइनलाई जोगाउन सकेन भने 900सम्म पनि टेस्ट गर्न आउन चाहिँ सक्छ है। एलआइसिएनको target and you didn't reply yesterday भन्नुभएको छ। अघि नै मैले माथि मेन्सन गरिहालेँ एलआइसिएनको बारेमा है। अघि मैले सुरुमा भनेको थिएँ नि, 3 बज्नुभन्दा अगाडि कमेन्ट गर्नु पर्यो कि त मार्केट हामीले यो भिडियो अपलोड गर्छौँ नि त्यति बेला कमेन्ट गर्नु पर्यो, त्यसपछि चाहिँ कभर भइ नै हाल्छ है त। ओके, एकदमै लामो कमेन्ट रहेछ। यसरी नेप्सेको इन्डेक्सलाई नै फरक पार्ने गरी बिबिसीले सर्किट हान्दा यो त ठिक भएन नि। अब मार्केट क्याप ठुलो भएर स्टकको जुन ट्रेडेबल सेयर्सहरू कम्ती भएपछि अब यो हुने नै हो होइन। एनटिसीहरूमा पनि त्यस्तै हुन्छ फ्लक्चुएसन्सहरू दियो भने, तर एनटिसीको अलिकति धेरै छ नि त, 1 करोड 50 लाख किता जति छ, त्यसले गर्दाखेरि त्यसरी हल्लाउन चाहिँ सजिलो छैन। तर बिबिसीलाई चाहिँ कन्ट्रोल गर्न अलिकति सजिलो छ बल्कमा एउटा बिग मनीले ट्रेड गर्ने हो भने। सो त्यही कारणले गर्दा नेप्सेको फ्लक्चुएसन बिबिसीले गर्दाखेरि पनि अलिकति म्याटर गरिराखेको हो होइन। अस्ति नै 3200 हुँदा नेप्से भने यत्रो आइपिओ राइट सेयर बिबिसी जस्ता कम्पनीले त 400 हुनुपर्ने होला नि अल टाइम हाई कि कति होला? त्यो त हामीले डिटरमाइनै गर्न मिल्दैन। जस्तै तपाईँको नेप्से 3200 हुँदा हाम्रो ब्याङ्क्सहरू कुन लेभलमा थियो होइन। ल, नेप्से 3200 हुँदा नोबेल ब्याङ्क कुन लेभलमा थियो भनेर हामीले ट्र्याक गरौँ है त। नोबेल ब्याङ्कको रिसेन्ट टाइमको हाई कति छ? 1100को लेभल। अब नेप्से 3200 हुँदा त 1100 त कहाँबाट पुग्छ त्यो? त्यसरी चाहिँ डिटरमाइन गर्न मिल्दैन होइन। यो त इन्डेक्स पुसमा त राइट सेयरको नयाँ स्टकहरू लिस्ट भएको, कम्पनी को ओभरअल क्यापिटलाइजेसन बढेको, सबै कुराहरूले पुस गरेर यहाँसम्म आइपुगेको मार्केट। सो पहिलाको अल टाइम हाई 3200 जाँदाखेरि चाहिँ सबै स्टकहरू पहिलाको हाई जुन थियो 3200को लेभलमा हुँदा त्यो लेभलसम्म पुग्छ भनेर चाहिँ हामीले एक्सपेक्ट नगर्दा हुन्छ। 4500 प्लसको लेभलतिर या हाम्रो बुलको अल्टिमेट इन्ड हुन्छ नि त्यता पुग्दासम्म चाहिँ पुग्न सक्ला ब्याङ्कहरू त्यो लेभल होइन, त्यो पनि डिफिकल्ट नै देखिन्छ। अब अलिकति गुड सिनारीहरू, अब यो कर्जाहरू अलिकति धेरै लिन थालेर मजाले बल्क ट्रेडहरू हुन थाल्यो भने हो, नभए त यो लेभलहरू पुग्न त अब ब्याङ्क्सहरूलाई त गाह्रै छ नि त होइन एक हिसाबले हेर्ने हो भने। सो त्यो चाहिँ हामीले गलत बुझ्नु भएन, तर इन्डेक्स पुसमा चाहिँ यस्तै कम्पनीहरूले गर्दा ठुलो हेल्प भइराखेको छ है। नबिल र एचडिएलको डेड हो सर मुभ। नबिलको मैले कुरा गरिहालेँ, सपोर्टको लेभललाई ब्रेकडाउन दिएको छ। एचडिएलको कुरा गर्नुहुन्छ भने अब यो पनि 1300 सस्टेन भएन भने अहिलेको लागि बाई पोजिसन वेट गर्दा हुन्छ। हिजो युएसएचएलको कमेन्ट इग्नोर गर्नुभयो, युएसएलबीको हेरेको युएसएचएल हेर्नुभएछ, 3 पल्ट पुरै भिडियो हेरेँ भेटिनँ युएसएचएल। ओके, हेरौँ है त ल। युएसएचएल डिफ्रेन्ट कमेन्ट चाहिँ हुनसक्छ, तर कमेन्ट देखेर इग्नोर चाहिँ गर्दिनँ है, किनभने मैले लाइक हान्दै हिँडिराखेको हुन्छु नि त यसरी कमेन्ट पढ्दा।
सो मिस चाहिँ भएको छैन, तर डिफ्रेन्ट स्टक चाहिँ पढिदिएको हुनसक्छ हतार हतारमा है त। ल, युएसएचएल को ओभरअल कुरा गर्ने हो भने यो स्टकमा हजुरले 750 को स्टप लस राखेर 880 को टार्गेट हेर्न सक्नुहुन्छ। यो पनि एकदमै लो क्याप स्टक हो। ओएचएल र एमकेएचएल को बाइजोन एन्ड 1 इयरको होल्डिङ। ओके, ओएचएल को 1 इयर्सको के रहेछ हामीले हेरौँ है त। ल, ओएचएल को हाम्रो एक वर्षको पुरै होल्डिङ हेर्ने हो भने के छ, 1,80,000 किता छ 1006 को एभरेज रेटमा है। ओएचएल को कुरा गर्नुहुन्छ भने एमकेएचसीमा के रहेछ एकचोटि ट्राई गरौँ। एमकेएचसी को 1 इयरको होल्डिङको कुरा गर्नुहुन्छ भने 1,50,000 नै देखिन्छ, 400 को एभरेज बाई प्राइसमा 47 नम्बर ब्रोकरको देखिएको छ है त। र ओएचएल को लागि बाई पोजिसन्स केही छ भने हामीले ट्र्याक गरौँ। बाई पोजिसन्स हेर्दै हुनुहुन्छ भने 1030 को सस्टेन पछि लिन सक्नुहुन्छ, 1120 देखि 30 को टार्गेट हुन्छ होइन। एमकेएचएल भन्नुभएको थियो होला, यहाँ पनि एमकेसिएल चाहिँ हेरियो जस्तो छ होइन। ल, एमकेएचएल को 1 इयरको होल्डिङ के रहेछ एकचोटि ट्र्याक गरिदिउँ। 21,000 युनिट छ 32 नम्बर ब्रोकरको 450मा है। एमकेएचएल को लागि स्टप लस रिजन भनेको अब ट्रेड एकदमै क्विक लिने हो भने 580, फर्स्ट टार्गेट 660 देखि 80 है त। ल, भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। विमलजङ थापाजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सुमित्रा राइङजी हजुरलाई पनि thank you so much for love reactions. Pandey राजदिलजी हजुरलाई पनि thank you so much for love reactions. र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for good comments है। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। र यो हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू छ, हजुरहरूले चाहिँ यो लिङ्कमा प्रेस गरेर चाहिँ हाम्रो टेलिग्राम फ्री ग्रुप, इन्स्टाग्राममा च्यानल छ, फेसबुकमा पेज छ, सबैलाई चाहिँ हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। Happy trading everyone.